नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म विकास श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो आजको भिडियो चाहिँ अहिले तपाईले स्क्रिनमा देखिराख्नु भएको हेयर ट्रिमरको बारेमा रहेको छ। तपाई एउटा सस्तो, टिकाउ अनि भरपर्दो हेयर ट्रिमर खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आजको म यो भिडियोमा चाहिँ यो हेयर ट्रिमरको अनबक्सिङ गरेर देखाउन जाँदैछु अनि प्राइस भन्न जाँदैछु अनि यो हेयर ट्रिमर किन्दाखेरि तपाईलाई राम्रो हुन्छ कि हुँदैन भनेर भन्न जाँदैछु। मेरो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक अनि सेयर गरिदिनु होला अनि मेरो फ्युचरमा आउने भिडियोलाई पनि हेर्नको लागि सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। त्यसपछि सब्सक्राइब गर्नुको लागि चाहिँ तपाईले युट्युबमा गएर विकास श्रेष्ठ टाइप गर्न सक्नुहुन्छ या विकास श्रेष्ठ मात्र टाइप गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईले मेरो भिडियो देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर
जस्तै तपाईँको साउन्ड भोल्युम बढाउनलाई, कम गर्नलाई थाहा पाउन सक्नुहुन्छ।
त्यसपछि मेरो भिडियो प्ले हुन्छ। अनि तपाईले यसमा गएर लाइक गर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ तपाईको सब्सक्राइब अप्सन हुन्छ, यहाँ गएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले यहाँ सब्सक्राइब गरिसकेको भएकोले तपाईको यो सब्सक्राइब चाहिँ कालो भइरहेको छ। तपाईले सब्सक्राइब गर्नुभएको छैन भने यो रेडमा यो वर्ड हुन्छ। यसरी चाहिँ तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। तपाईले अहिले स्क्रिनमा देखिरहनु भएको हेयर ट्रिमर एउटा सस्तो हेयर ट्रिमर मध्येमा राम्रो खालको हेयर ट्रिमर हो। तपाईले यो हेयर ट्रिमर भन्दा सस्तो हेयर ट्रिमरहरू पनि पाउन सक्नुहुन्छ, तर त्यो हेयर ट्रिमर किन्दाखेरि राम्रो हुन्छ कि हुन्न भनेर म पछि आउने भिडियोहरूमा तपाईलाई त्यसको बारेमा भन्ने छु। तर यो हेयर ट्रिमरको कुरा गर्दाखेरि सस्तोमा राम्रो क्वालिटीको हेयर ट्रिमर खोज्दै हुनुहुन्छ भने यो हेयर ट्रिमर तपाईको लागि हो। यो हेयर ट्रिमरहरूको कुरा गर्दाखेरि तपाईले यो हेयर ट्रिमर लगभग 1000 देखि 1100 सम्म पाउन सक्नुहुन्छ। त्यसै गरी यो अर्को हेयर ट्रिमर तपाईले 1200 देखि 1300 सम्म पाउन सक्नुहुन्छ। अब म यसको तपाईलाई अनबक्सिङ गरेर देखाउन जाँदैछु। जस्तै तपाईको यो पहिलो हेयर ट्रिमरमा तपाईलाई देखाउन जाँदैछु। यो हेर्दाखेरि तपाईको एउटा सस्तोमा एउटा राम्रो देखिने हेयर ट्रिमर हो अनि युज गर्दाखेरि पनि तपाईले यसलाई राम्रो नै हुन्छ तपाईको लागि। यो चाहिँ तपाईको चार्ज गर्दाखेरि चार्ज इन्डिकेट गर्नको लागि हो। म तपाईलाई अन गरेर देखाउँछु। यो तपाईको हेर्नुभयो भने क्लिन सेप नै हुन्छ। यसले काट्दाखेरि तपाईको मजाले क्लिन नै हुन्छ तपाईको यो। अनि तपाईको कपाल अनि दाढी काट्दाखेरि कति साइजमा कति लम्बाइमा काट्नुहुन्छ त्यो अनुसारले काट्नको लागि तपाईलाई यहाँ यो आइटमहरू दिएको हुन्छ। यो चाहिँ तपाईको 3 mm को साइजमा छ, त्यसै गरी 6 mm को, त्यसै गरी 9 mm को, अनि त्यसै गरी 12 mm को। तपाईले योसँग एउटा चार्जर पनि पाउन सक्नुहुन्छ। एउटा लिक्विडको बट्टा पनि पाउन सक्नुहुन्छ अनि यो सफा गर्नको लागि एउटा ब्रस पनि पाउन सक्नुहुन्छ सानो। त्यसपछि एउटा यसमा चाहिँ तपाईले चार्ज गर्न सक्नुहुन्छ यसलाई हालेर। एउटा यहाँबाट डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, अर्को यसमा राखेर चार्ज पनि गर्न सक्नुहुन्छ, यसरी राखेर। यहाँ तपाईँले चार्जर जोड्न सक्नुहुन्छ यसरी। यसमा चार्ज गर्दाखेरि तपाईँको यहाँ लाइट बल्छ। यो हेयर ट्रिमर किन्दाखेरि तपाईँले यो कुराहरू पाउन सक्नुहुन्छ। अनि तपाईँले यसमा के कन्फ्युजन छ तपाईँलाई भने यो म्यानुअल छ, यसमा गएर हेर्न सक्नुहुन्छ। यो अर्को हेयर ट्रिमरको कुरा गर्दाखेरि यसमा पनि तपाईँले पहिलाको जस्तै सबै कुराहरू पाउन सक्नुहुन्छ, तर यसमा चाहिँ तपाईँले यो एक्स्ट्रा स्ट्यान्ड चार्जर चाहिँ पाउन सक्नुहुन्न। यसमा पनि यो युज गरेर तपाईँले आफूले चाहेको जस्तो साइजमा कपाल र दारी काट्न सक्नुहुन्छ। यो हेयर ट्रिमरको कुरा गर्दाखेरि तपाईँको लगभग दुवै हेयर ट्रिमर राम्रो नै छ। यसलाई पनि ट्राई गरेर हेर्छु तपाईँको, हेर्नुहोस्। यो हेयर ट्रिमर पनि पहिलाको हेयर ट्रिमर जस्तै राम्रो छ। तपाईँहरू एउटा सस्तो, राम्रो अनि टिकाउ हेयर ट्रिमर हेर्दै हुनुहुन्छ भने यो हेयर ट्रिमर तपाईँको लागि हो। म चाहिँ यो कसरी भन्न सक्छु भनेपछि यो हेयर ट्रिमर मैले पनि युज गरेको छु अनि यो हेयर ट्रिमर तपाईँले मेरो पसलमा पनि पाउन सक्नुहुन्छ। मैले यो हेयर ट्रिमर धेरै कस्टमरहरूलाई बेचेको छु अनि त्यो कस्टमरहरूबाट एउटा राम्रो रेस्पोन्स आइसकेपछि मैले सोचेँ कि यो हेयर ट्रिमरको बारेमा म आफ्नो भिडियो मार्फत पनि मेरो भ्युवरहरूलाई यो हेयर ट्रिमरको बारेमा इन्फर्मेसन दिन्छु भनेर यो आजको भिडियो मैले बनाएको हो। मेरो भिडियो मन परेमा लाइक अनि सेयर गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो साइडमा तपाईँले मेरो पिक्चरको आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।